रवि बालेनको अबको बाटो, अब सिंहदरबारबाटै शासन। आफ्नै नेतृत्वमा करारपत्र र वाचापत्रको कार्यान्वयन। न बालकोट, न बुढानीलकण्ठ, न खुमलटार, केवल सिंहदरबार, रासोपा सरकार, बालेन सरकार। अब ठ्याक्कै एक सातामा देशले नयाँ सरकार पाउँदैछ। 13 गते रासोपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको शपथ लिनेछन् र देशको बागडोर सम्हाल्नेछन्। त्यसपछि सुरु हुनेछ जनचाहना सम्बोधनको काम र यसको थालनी हुनेछ सिंहदरबारबाटै। बालेन नेतृत्वको रासोपा सरकारलाई काम गर्न कति सजिलो? 2016 सालपछि देशले पहिलो पटक बलियो सरकार पाउँदैछ। त्यति बेला बीपी कोइरालाले 2/3 बहुमतको सरकारको नेतृत्व गरेका थिए। सरकार शक्तिशाली थियो। सरकार जत्तिकै शक्तिशाली अर्को शक्ति पनि थियो, दरबार। सरकार र दरबारबीच द्वन्द्व चर्कियो। राजा महेन्द्रले 2/3 बहुमतको बीपी सरकारलाई 1.5 वर्षमै अपदस्थ गरिदिए, शासन सत्ता आफै लिए। अहिले रासोपाले झन्डै 2/3 बहुमतको सरकार बनाउँदैछ। सरकार बनाउने र गिराउने शक्ति संसदलाई छ, तर संसदमा रासोपा शक्तिशाली छ। जनमत रासोपाले पाइसकेको छ। त्यही जनमत संसदमा छ र त्यही संसदले सरकार बनाउँदैछ। संसद बाहेक अर्को शक्तिशाली निकाय छैन। पहिले दरबार थियो, अहिले दरबार छैन। सत्ताका लागि छिना झपटी गर्ने पुराना दलहरू खुम्चिएका छन्, साँघुरिएका छन्। अरू सबै दल एकजुट हुँदा पनि अर्को सरकार बन्ने सम्भावना छैन। त्यसैले रासोपा सहज अवस्थामा छ। सत्ता सञ्चालनका लागि रासोपालाई सजिलो छ, बालेनलाई झन सजिलो छ। रासोपाको नेतृत्वमा छन् रवि लामिछाने अनि रवि लामिछानेले नेतृत्व गरेको रासोपाले वरिष्ठ नेता बालेनको नेतृत्वमा सरकार बनाउँदैछ। अब रवि र बालेनलाई सत्ता सञ्चालन गर्न कसरी सजिलो छ यो बारे बुझौँ। रासोपा अहिले नयाँ सरकार गठनको गृह कार्यमा छ। फागुन 12 गते नवनिर्वाचित सांसदहरूले शपथ लिनेछन्। फागुन 13मा नयाँ सरकार बन्नेछ। प्रधानमन्त्रीमा बालेन शाहले शपथ लिनेछन् अनि मन्त्रीहरूले पनि शपथ लिनेछन्। रासोपा अहिले कसलाई मन्त्री बनाउने भनेर गम्भीर छलफलमा छ। रासोपामा 101 नेताहरू छन् जो मन्त्री बन्न योग्य छन्। कतिपय नेता यसअघि नै मन्त्री भइसकेका छन्, कतिपय पहिलो पटक मन्त्री बन्न लाग्दैछन्। हरेक क्षेत्रमा योग्य र दक्ष नेताहरू छन्। रासोपाबाट शिक्षा, स्वास्थ्य, पूर्वाधार, अर्थतन्त्र, परराष्ट्र, जनस्वास्थ्य, कानुन लगायत थुप्रै क्षेत्रका विज्ञहरू सांसद निर्वाचित भएका छन्। पार्टीका वरिष्ठ नेताहरूले तिनैमध्येबाट परिणाम दिन सक्ने व्यक्तिहरूलाई मन्त्री बनाउने गरी गृह कार्य गरिरहेका छन्। केही नाममा नेताहरूका बीचमा सहमति भइसकेको र केही नाममा छलफल चलिरहेको नेताहरूले बताएका छन्। सबै मन्त्रीको शपथ एकै दिन गराउने तयारी रासोपाले गरेको छ। रासोपाको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बिहिबार साँझ सामाजिक सञ्जालमा पार्टीका 4 नेताको तस्बिर साझा गर्दै लेखे, राजकाज आज साँझको छलफल। छलफलमा सहभागी थिए सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह अनि उपसभापतिहरू स्वर्णिम वाग्ले र डीपी अर्याल। यी चारैजना एउटै पार्टी रासोपाका शीर्ष नेता हुन्। यसअघि पनि थुप्रै पटक सरकार बने, धेरै टाढा जानै पर्दैन। 2079 सालको चुनावपछि कतिपटक सरकार फेरियो, कतिपटक गठबन्धन फेरियो, कल्पना गरौँ त। त्यति बेला सरकार बनाउने छलफलमा को को हुन्थे तपाईँ हामीले देखेकै हो। त्यहाँ हुन्थे काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि पालै पालो अरू दलका नेताहरू। त्यस्ता बैठक पालै पालो नेताहरूको घरमा बस्थे। भागभण्डा नमिल्दा बैठक लम्बिँदै जान्थ्यो, नेताहरू फेरिँदै जान्थे। बल्ल बल्ल भागभण्डा मिल्थ्यो, सरकार बन्थ्यो। कुन नेताको मन कुन बेला बिग्रिन्थ्यो थाहै हुन्न थियो।
प्रचण्डजी अर्कै पार्टीको नेता, अब अर्को पार्टीको नेता होइन।
केपीजीसँग मिलेर के पाउनु भयो भनेर सोध्नुहुन्थ्यो। मैले धेरैचोटि भनेको छु, मैले अरू धेरै के पाएँ, ज्ञान पाएर आएको छु, त्यो ज्ञान हामी सबैलाई काम लाग्छ।
कुन नेतालाई कति बेला चित्त बुझ्दैन थियो, पत्तै हुँदैन थियो।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
तपाईको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त।
सरकार ढलिहाल्थ्यो,
धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने।
फेरि त्यस्तै बैठक चल्थ्यो। बैठक कहाँ कहाँ चल्थे? कहिले देउबा निवास बुढानीलकण्ठमा, कहिले प्रचण्ड निवास खुमलटारमा त कहिले ओली निवास बालकोटमा। सिंहदरबार र बालुवाटार यात्राका लागि नेताहरूका बीचमा मरिहत्ते देखिन्थ्यो। बैठक नेताहरूको घरमा मात्र होइन, बिचौलियाको घरमा समेत हुन्थ्यो। काङ्ग्रेसले एमाले संख्याको दम्ब देखाइरहन्थे, प्रचण्डले आफ्नो पार्टीको संख्याको जादु देखाउँथे। 32 सिटको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष प्रचण्डले कहिले एमालेलाई त कहिले काङ्ग्रेसलाई खेलाइ खेलाइ सत्तामा बसेर राज गरिरहे।
म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन।
मैले दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म।
संख्या पुर्याउन उनले रासोपा र राप्रपाको पनि साथ लिइरहे। यो त भयो भयो, अवस्था यहाँसम्म पुग्यो कि सरकार फेर्न नेताहरूको घरमा मात्र होइन, व्यापारी र बिचौलियाको घरमा मध्यरातमा समेत नेताहरूको बैठक बस्यो। व्यापारीकै घरमा बैठक बसेर देउबा र ओलीले सत्ता समीकरण सहमति गरेको त अझै ताजा छ।
तर जनताले न रिले बैठक रुचाए, न व्यापारी र बिचौलियाले गराइदिएको सहमति रुचाए। नेता र बिचौलियाको स्वार्थमा बनेको सरकारले जनताको दुःख देखेन, पीडा बुझेन। सुशासन र विकास त धेरै परको कुरा। आखिर त्यसको परिणाम थियो भदौ 23 र 24 को जेनजी आन्दोलन। अहिले अवस्था फेरिएको छ। डाक्टर स्वर्णिमले साझा गरेको तस्बिरमा देखे जस्तै अब निर्णयको अधिकार एउटै पार्टीमा छ। नयाँ सरकार कस्तो बनाउने, कुन नेतालाई कुन मन्त्री बनाउने, सरकारको नीति र कार्यशैली कस्तो हुने, यी सबै निर्णय रासोपाकै नेताहरूले गर्दैछन्। यसका लागि न अरू दललाई सोध्नुपर्छ, न अरू कुनै शक्तिलाई भेट्नुपर्छ, न कुनै शक्ति मिलाउनुपर्छ। रासोपाले पाएको सबैभन्दा सहज अवस्था यही हो। यसअघि गठबन्धन फेरिँदै पछि सरकारका नीति र कार्यक्रम पनि फेरिए। 3 वर्षमा 4 पटक त सरकारका न्यूनतम साझा कार्यक्रम नै फेरिएका छन्। दलहरूका बीचमा भएका सहमति सार्वजनिक भए, न्यूनतम साझा कार्यक्रम पनि आए। तर को प्रधानमन्त्री बन्ने र को मन्त्री बन्ने बाहेक अरू कुनै पनि सहमति र निर्णय कार्यान्वयनमा आए। देश र जनताको हितमा हुने गरी कुनै पनि काम भएनन्। अहिले रासोपाले एकल सरकार बनाउँदैछ। उसले सरकार बनाउन अरू कसैसँग सहमति र सम्झौता गर्नु पर्दैन। सरकारका प्राथमिकता निर्धारण रासोपा आफैले तय गर्न सक्छ। त्योभन्दा पहिले नै रासोपाले नागरिकहरूसँग 5 बुँदे करारनामा गरिसकेको छ। 100 बुँदे बाचापत्र सार्वजनिक गरिसकेको छ। करारनामामा र बाचापत्र कार्यान्वयनको नीति र योजना बनाउन रासोपालाई अरू कसैले अवरोध गर्न सक्दैन। रासोपा सरकारले योजना बनाउन सक्छ, कार्यान्वयन गर्न पनि सक्छ। अघिल्लो चुनावमा रासोपाले सरकारको नेतृत्व गर्ने गरी जनमत पाएन। यो चुनावमा रासोपाले जनमत पाएको छ। अब उसले निर्बाध रूपमा आफ्नो बाचापत्र कार्यान्वयन गर्न पाउनेछ। पहिले पार्टीका नेताहरूले आआफ्नो घरबाट शासन सत्ता सञ्चालन गरे। सरकार एउटै थियो तर सञ्चालकहरू फरक फरक थिए। कहिले ओलीले बालकोटबाट देश चलाए, कहिले देउबाले बुढानीलकण्ठबाट देश चलाए, अनि कहिले प्रचण्डले खुमलटारबाट। सिंहदरबार र बालुवाटारलाई त खेल मैदान नै बनाए यिनीहरूले। देशको प्रमुख प्रशासनिक केन्द्र हो सिंहदरबार। सिंहदरबारमै छ प्रधानमन्त्री कार्यालय, त्यही छन् मन्त्रालयहरू। सरकारका हरेक निर्णय सिंहदरबारमै हुनुपर्ने हो, तर सिंहदरबारमा गरिनुपर्ने निर्णयहरू नेताहरू आफ्नै घरमा बसेर गरे। त्यति मात्र हो र व्यापारी, बिचौलिया र शक्ति केन्द्रहरूको इसारामा आफू नाचे, देशलाई नचाए। सीमित नेता, परिवारका सदस्य र नातेदार व्यापारी र बिचौलियाको पक्षमा नाचिरहँदा जनता रिसाएको उनीहरूले चालै पाएनन्। त्यसैको प्रतिफल जेनजी आन्दोलन। त्यसैको परिणाम थियो चुनावको नतिजा। अब मुलुकको शासन सिंहदरबारबाटै चल्नेछ। रासोपा सरकारले सिंहदरबारबाटै मुलुक सञ्चालन गर्नेछ, सिंहदरबारमै बसेर निर्णय गर्नेछ, त्यहीँबाट कार्यान्वयन पनि गर्नेछ। रासोपाको नीति यही हो, जनताको चाहना पनि यही हो। रासोपाले आफ्ना नवनिर्वाचित सांसदहरूलाई 2 दिनसम्म प्रशिक्षण दियो। सदन र सरकारमा रहेर गर्ने काम अनि त्यसको विधि आफ्ना सांसदहरूलाई सिकायो रासोपाले। सांसदहरूको अभिमुखीकरणमा सभापति रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन्, रासोपाका सांसदहरूले आफ्नो चाहनाको भारी देशलाई बोकाउने छैनन्, देशको भारी बोक्नेछन्। यसको अर्थ जनताको चाहना अनुसार नै रासोपाले काम गर्छ, जनचाहना पूरा गर्न रासोपाका सांसद र मन्त्रीहरूले काम गर्नेछन् भन्ने हो। सभापति लामिछानेले भनेका छन्, रासोपाले देशको भविष्य निर्माण गर्नेछ, विजय उन्मादमा रमाउने होइन, जिम्मेवारी वहन गर्नेछ।
किनकि जुन आशा र अपेक्षाका साथ नेपाली जनताले भोट खन्याएर दिएका छन् नि, त्यो ठुलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्।
अब देशको भविष्य निर्माण कसरी गर्ने त्यसको योजना सरकारले बनाउने हो, सदनले बनाउने हो। सरकार रासोपाको बन्दैछ, सदनमा रासोपा सुविधाजनक बहुमतमा छ, अझ 2/3 नजिक छ। रासोपाले अब कहीँ कतैबाट छेकबार हुने छैन, न अरू दलका नेताको ढोका चहार्नु पर्नेछ, न कुनै शक्ति केन्द्रको निर्देशन पर्खिरहनु पर्नेछ। नयाँ सरकार सञ्चालनका लागि रवि र बालेनलाई कसैले अवरोध गर्ने छैनन्। हो, रासोपालाई सत्ता सञ्चालनका लागि जति सजिलो छ, जनताको चाहना पूरा गर्नुपर्ने दायित्व उत्तिकै गह्रौँ छ। जनताले सुशासन चाहेका छन्, पारदर्शिता चाहेका छन्, रोजगारी चाहेका छन्, शिक्षा र स्वास्थ्यमा सहजता चाहेका छन्, सरकारले दिने सेवा सुविधा सजिलै पाइयोस् भन्ने चाहेका छन्। अवस्था यस्तो छ, सरकारी सेवा लिन घुस खुवाउनुपर्छ, बिरामी परेमा उपचारका लागि घर खेत बेच्नुपर्छ, छोराछोरी पढाउन ऋण काट्नुपर्छ, देशमा काम नपाएर विदेश जानु परिरहेको छ, पासपोर्ट बनाउँदै घुस खुवाउनु परिरहेको छ, विदेश जाँदा एयरपोर्टमै ठगिनुपर्छ, विदेश पुगेपछि पनि सम्झौता अनुसारको काम नपाउने गम्भीर अवस्था छ। जनताले भोगिरहेका समस्या त कति छन् कति, यी सबै समस्या एकैचोटि समाधान भइहाल्छ भन्ने छैन। सबै समस्या सुल्झाउन समय लाग्छ भन्ने कुरा जनतालाई पनि जानकारी छ। यति हो, अब बन्ने बालेन सरकारले पहिलो दिनबाटै जनतामा आशा जगाउन सक्नुपर्छ, देश अब सुध्रिन्छ भन्ने विश्वास जनतालाई दिलाउन सक्नुपर्छ। जनताले चुनावमा रासोपालाई अभूतपूर्व मन र मत दिए। जनताको त्यो मन र मतको अपमान गर्ने छुट रासोपालाई छैन। पार्टी स्थापना भएको 4 वर्ष नहुँदै रासोपाले जनताको अपार साथ पायो।
जनताले यसरी साथ दिएको सुशासनका लागि हो, विकासका लागि हो अनि नयाँ नेपाल निर्माणका लागि हो। पक्कै पनि यो दायित्वबाट रवि लामिछाने र बालेन शाह पन्छिने छैनन्। रासपाका कुनै पनि मन्त्री, सांसद र नेता पन्छिने छैनन्। पन्छिने छैनन् मात्र होइन, पन्छिन पाउने पनि छैनन्।